त्यही हुन गर्दैछु।
ए, मलाई भात खान दिएन भन्नुभयो अरे आएर होइन?
पेल्चेस
पेल्छु। सन्चो भएन? सन्चो भएन हो?
अलिअलि सन्चै छ भन्नु न।
तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो।
माम खाने हो? ए
बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो। हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कोर्दा कोर्दै रात बित्यो।
जाउँ न।
चुन खोज्छु परेली झुकाउँदैनौ नजर पनि, चुन खोज्छु परेली झुकाउँदैनौ नजर पनि, छुन खोज्छु बिस्तारै कमाउँदैनौ अदर पनि, हाँस्दैन त्यो तिम्रो तस्बिर रुँदा रुँदै रात बित्यो। हाँस्दैन त्यो तिम्रो तस्बिर रुँदा रुँदै रात बित्यो। सुस्तरी तिम्रो केश छुँदा छुँदै रात बित्यो, रात बित्यो, रात बित्यो, रुँदा रुँदै रात बित्यो, रात बित्यो, रात बित्यो, रुँदा रुँदै रात बित्यो।
परशुराम बाबुजी भित्र बाहिर गर्दै हुन्छ?
हाम्रो बुढा
अँ, बाबु।
उतै हुन गर्दैछु।
ए, मलाई भात खान दिएन भन्नुभयो अरे आएर होइन?
फुल्दैनन् आशाहरू न त फुल्छन् नि सपनी, फुल्दैनन् आशाहरू न त फुल्छन् नि सपनी, ती शान्त मुहारसँगै बिलाउँदैछु म पनि, रुँदैन त्यो तिम्रो तस्बिर यसै गर्दै रात बित्यो। रुँदैन त्यो तिम्रो तस्बिर यसै गर्दै रात बित्यो। तिम्रो यादमा निरन्तर आँसु झर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, रुँदा रुँदै रात बित्यो, रात बित्यो, रात बित्यो, कोर्दा कोर्दै रात बित्यो।
भएको छैन।
परिवारजनबाट 12 दिनसम्म सोलानी सुपारी उठाएर सेतो वस्त्र पहिरिएर एउटा साधुको भेष हो सेतो वस्त्र सबैले हामी जान्दछौँ। धेरै सेतो लुगा लाएर आयो भने यो साधु नै भनेर अघि चिनिन्छ। यो बाटोमा हिँड्दा के साधु हो त्यो अलग्गै कुरा हो, साधु भनेर अघि चिनिन्छ। किनभने साधुदेखि बाहेक त कि त दुःख बोकेकैले लाउँछ सेतो लुगा, त्यो दुःख बोकेको पनि तपाईँको सेतो लुगा लाउनु भनेको शुद्ध हुनु हो। त्यस कारणले गर्दाखेरि शुद्ध हिसाबमा स्वयं पाक्य बसेर माताप्रतिको आराधना अमरलोक वास होस् भनेर उहाँहरूले यो 12 दिनसम्म साँझ बिहान आरती गरेर सुलानी सुपारी उठाएर यो सबै अघि हाम्रो चलुवा जुन चलनी चौका भनिन्छ, चलनी चाहिँ हामीले अघि नै भित्र गऱ्यौँ। अब साहेबहरूले यहाँ भित्र चलनी गरेर माताका निमित्त चलनी गरेर यो लोकको यो 84 लाखको योनिमा विभिन्न गल्ती भुल हुन्छन्। यो गृहस्थी जीवनमा जान अन्जानमा घटी टुटी हुन्छन्, जानेर नगर्ने नजानिकन गरेका भुलहरू कटेर जाउन् भनेर हामीले यो 84 बत्तीहरू बालेर आज माताको नाममा कोटी कोटी भुल थियो भने पनि यो 84 जोतले चौमुखी बत्ती, पञ्चमुखी बत्ती, निर्मल कटौरी, साजबाज, कुर्मबत्ती यी सबैको अगाडि खडा भएर बोल्दै हुनुहुन्छ साहेब। कोटी कोटी भुल थियो भने पनि सबै हरण भएर माताको अमरलोक अविनाशी धाममा बास होस्, यही छ उहाँहरूको अर्जी। साहेब बन्दगी, साहेब बन्दगी। र अब यसरी नै यो गरेका छौँ। यो यज्ञ भनेको उहाँहरूले नै गर्नुभएको हो। हामी त केवल थोरै सरसहयोग केही उहाँले हस्टेमा हैसे गर्दै भन्दाखेरि यसो हामीले थामिदिने मात्रै हो, सम्पूर्ण कर्म उहाँहरूकै हो। यो प्रतापले पनि सद्गुरुको शरणमा उहाँहरूको पनि वचन लागोस्, तन मन पनि सद्गुरुको शरणमा उहाँहरूको लागोस्।
एकछिन एकछिन ध्यान हुँदैछ कान्छी, यहाँ हेर ल।
ए पुरै कार्यक्रम हुँदैछ बुवा।
एकछिनमा गर्नु ल, हुँदैछ।
बोल्नु बोलेको
यहाँ
यता देखाइदिनु न।
84।
84 बत्ती बालेको आँगनमा।